राजधानीसँग कर्णालीलाई कसरी जोड्ने भन्ने अभियान हो। त्यसै गरी कर्णालीका 10वटा जिल्लामा 10 महिनासम्म यो अभियान चल्छ र सुरुवात दैलेखदेखि गरेका थियौँ र अहिले डोल्पाको छ। असार महिना डोल्पाको के अरे दैलेखको थियो, अहिले साउन महिना डोल्पाको र यहाँ 30वटा फोटो रहेको छ र सम्पूर्ण डोल्पाको फोटो रहेको छ र त्यसमा चाहिँ हाम्रो फोटोग्राफरहरू धेरैजसो आयोजकको रहेको छ। मैले के कैद गरेको छु भने केही साथीहरू जस्तो रामचन्द्र बस्नेत, रामचन्द्र नेउपाने, टेकबहादुर साई र जगबहादुर बुढाले फोटोहरू कैद गर्नुभएको छ र डोल्पा लगायत कर्णाली झल्किने हामीले पाँचवटा भिडियो पनि देखाएका छौँ, जो फोटो अनि त्यसै गरी उत्पादन सामग्रीहरू पनि राखेका छौँ। यी कर्णालीलाई पर्यटन प्रवर्धन गरौँ र काठमाडौँमा कर्णाली चिनाउँ भन्ने अभियान नै हिसाबले नै ओझेलमा रहेका ठाउँलाई चिनाउँ भन्ने अभियान नै हो। पहिलाभन्दा अब पहिला सुरुवातमा गर्दाभन्दा अहिले अलिकति व्यवस्थित हामीले गर्ने प्रयास गरेका छौँ। अब सिक्दैछौँ, सिकाउँदैछौँ र सकेसम्म काठमाडौँ डोल्पा चिनाउने अभियान गरेको छौँ। यो जुन नयाँ बानेश्वरको उमोजा क्याफेको एनबी सेन्टरको उमोजा क्याफेमा गरेका छौँ र अब आउँदो महिना कर्णालीको एउटा जिल्ला हामी तय गर्दैछौँ र कुन गर्ने भनेर। अब अहिले जस्तै डोल्पा आइतबार, सोमबार र मङ्गलबार जस्तो 26, 27 र 28 गते डोल्पा गरेका छौँ। त्यसै गरी भाद्र महिनामा चाहिँ अब कर्णालीको एउटा जिल्ला तयारी गरेका छौँ।
भूपेन्द्र साई दैलेख। नमस्कार, मलाई आज अत्यन्तै खुसी लागिरहेको छ। काठमाडौँले कर्णालीलाई हेर्ने नजर जुन छ त्यो अत्यन्तै कर्णाली काठमाडौँबाट धेरै टाढा छ र काठमाडौँले हेर्ने नजर पनि एकदमै टिख लाग्दो, दया लाग्दो तरिकाको नजर छ। तर हाम्रो विशाल कर्णाली पर्यटनको ठुलो सम्भावना भएको र थुप्रै पर्यटकीय क्षेत्रहरू भएको कर्णाली, त्यो कर्णालीमा बहुमूल्य जडीबुटीहरू भएको कर्णाली र अनेक विशेषता भएको कर्णाली, त्यसमा पनि डोल्पा पर्यटनको हब हो। डोल्पामा अनेक पर्यटकीय स्थलहरू छन् र डोल्पाको रहनसहन, डोल्पाको सम्पत्ति जुन अहिले नेपालमा सबैभन्दा बढी नेपालबाट निकासी हुन्छ यार्सा गुम्बा, यार्सा गुम्बा सङ्कलनका कुराहरूदेखि लिएर डोल्पाको खानेकुराहरू, डोल्पाको खेतीपाती, डोल्पामा रहेका पर्यटकीय स्थलहरू, सेप फोक्सुन्डो लगायतका विभिन्न तस्बिरहरू जो यहाँ प्रदर्शनी गरिएको छ र कर्णालीलाई जसरी काठमाडौँसँग जोड्ने यो प्रयास गरिएको छ, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु मनमरी फाउन्डेसनलाई र कर्णाली बुझ्ने प्रयास गरिरहनु भएको छ, यसका लागि सबैलाई धन्यवाद दिन चाहन्छु।
मेरो शान्ति प्रसाद शर्मा, दैलेख उद्योग वाणिज्यको निवर्तमान अध्यक्ष। कर्णाली एउटा जल जमिन जडीबुटीको खानी हो। कर्णाली प्रकृति रूपले पनि यो सुन्दरता छ र ऐतिहासिक रूपले पनि यो महत्त्वपूर्ण राख्ने देखिन्छ र कर्णाली आफैमा एउटा सुन्दरताले भरिपूर्ण प्रदेश हो। त्यही पनि डोल्पा लगायत जुम्ला, हुम्ला, दैलेखमा एउटा संस्कृति, प्रकृति र उसको त्रिवेणी जस्तो पनि लाग्छ मलाई यो। र मैले अहिले हेरिराखेपछि यो चिज यसमा के छैन र हामीसँग सुन, हामीसँग गरेर नुनको खोजीमा हामी हिँडिराखेका छौँ, तर हामीसँग सुन छ।
यहाँको परम्परा र यहाँको रीतिरिवाज र सबै एउटा ऐतिहासिक त्यो विविधताको एउटा सङ्गम स्थल हो जस्तो चाहिँ मलाई लागिरहेको छ र यो साह्रै महत्त्वपूर्ण र हाम्रो देशकै अति यो मूल्यवान यो स्थलको रूपमा, मूल्यवान क्षेत्रको रूपमा चाहिँ हामीले लिनुपर्छ र यो संसारकै यो असाध्यै अतुलनीय र यो अति भनौँ महत्त्वपूर्ण चाहिँ यो एउटा क्षेत्र चाहिँ भूमि हो। पवित्र भूमिको साथसाथै यो विविधताले भरिएको मल्टी डाइभर्सिटी, त्यसै गरी कल्चरलमा पनि मल्टी डाइभर्सिटी भएको चाहिँ र थुप्रै कल्चरहरू, थुप्रै सम्पदाहरू, थुप्रै विविधताले चाहिँ भरिएको एउटा यो कम्बिनेसन चाहिँ हो जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो यो सङ्घीय राजधानीलाई यो कनेक्टिङ कर्णालीले यहाँ जुन तस्बिर र दृश्यहरू प्रदर्शन गरिराखेको छ, यसले घचघचाटलाई कति सघाउ पुग्छ होला जस्तो लाग्छ?
कनेक्टिङ कर्णालीको जुन अहिलेको यो प्रोग्राम हो, यो पहिलो र ऐतिहासिक प्रोग्राम हो। यो सुरुवात दैलेखबाट गरिएको हो र यो दैलेखबाट सुरुवात गर्दाखेरि मङ्गोल फाउन्डेसनको पहलमा र दैलेख युवा समाजको सहकार्यमा यिनी कार्यक्रममा हामीले सुरुवात गऱ्यौँ र यसको विशेष उद्देश्य भनेको नै कर्णालीलाई चिनाउने र कर्णालीलाई जोड्ने कार्यक्रम हो। त्यसरी यो कनेक्टिङ कर्णालीले अहिले त हामीले भर्खरै पहिलो कार्यक्रम हामीले दैलेख जिल्लाबाट सुरु गरेको र दोस्रो अहिले डोल्पाबाट सुरु भएको छ। हामीले 10वटा जिल्लामा हामीले यो कार्यक्रम प्रतिनिधि रूपमा हामीले क्रमशः गर्दै जानेछौँ र अन्तमा हामीले एउटा ठुलो महोत्सवको रूपमा कर्णाली महोत्सव हामीले आयोजना गर्नेछौँ। त्यसकारण यो यति महत्त्वपूर्ण छ, यो राष्ट्रकै लागि अति महत्त्वपूर्ण पनि छ र राष्ट्रको एउटा महत्त्वपूर्ण र राज्यले गर्नुपर्ने जुन कार्यक्रम हो त्यो एउटा कुनै एउटा संस्थाले गरेको छ। त्यसले गर्दा पनि यो असाध्यै सराहनीय छ, अति यो उपलब्धिमूलक र यो राष्ट्रकै एक प्रकारको देशकै लागि भनौँ कर्णालीलाई चिनाउने असाध्यै राम्रो कार्यक्रम हो र कर्णालीका सबै जिल्लाहरूलाई जोड्ने कार्यक्रम पनि हो।
धन्यवाद सर।
यसले सबैलाई हाम्रो सामाजिक सद्भाव, हाम्रो आपसी भ्रातृत्व, माया, प्रेम र एउटा हाम्रो सहकार्यको चाहिँ यो एउटा मूल प्रोग्राम हो, मूल कार्यक्रम। त्यसैले यसले सबैलाई हामीले भौगोलिक रूपमा जोड्नुको साथै हामीले सामाजिक रूपमा, सांस्कृतिक रूपमा र पारस्परिक सम्बन्ध बढाउने चाहिँ यो महत्त्वपूर्ण कार्यक्रम।